प्रहरीले गृहमन्त्रीलाई भने लुटिएका हतियार चलाउन सक्ने अपराधी बाहिरै छन्, प्रदर्शन रोकिदिनुपर्छ। काठमाडौँमा वरिष्ठ प्रहरी अधिकारीहरूले जेनजी आन्दोलनको प्रदर्शनमा घुसपेट हुन सक्ने र ठूलो जोखिम पैदा हुन सक्ने चेतावनी दिँदै गृहमन्त्री ओम प्रकाश अर्याललाई प्रदर्शन रोक्न आग्रह गरेका छन्। प्रहरी प्रमुख सहित अधिकारीहरूले सोमबार साँझ गृहमन्त्रीलाई भेटेर हालको अवस्थाबारे ब्रिफिङ गरेका थिए। उनीहरूका अनुसार लुटिएका प्रहरी वर्दी र हतियार अहिले पनि फिर्ता भएका छैनन्, जसले सुरक्षा चुनौती झनै बढाएको छ। एक अधिकारीका अनुसार प्रहरीका वर्दी पनि लुटिए, हतियार पनि लुटिए। ती हतियार चलाउन जान्ने जेलबाट भागेका पेशेवर अपराधी पनि बाहिरै छन्। तिनै वर्दी र हतियार बोकेर कसैले प्रदर्शनमा गोली चलाए भने सक्कलीले हो कि नक्कलीले छुट्याउन सकिने अवस्था छैन। त्यसैले सडक प्रदर्शन रोक्नुपर्छ। गृहमन्त्री अर्यालले भने जेनजी आन्दोलनलाई केवल आग्रह गरेर रोक्न नसकिने बताए। उनले भने 23 गतेको आन्दोलन दमन गर्ने अधिकारीहरू विरुद्ध जाहेरी नलिएसम्म उनीहरूको आक्रोश कम हुन गाह्रो छ। प्रहरी अधिकारीहरूले भने गृहमन्त्रीलाई कानुनी विधि अनुसार जाहेरी प्रक्रिया अघि बढाउन र गृह मन्त्रालयले शान्ति सुरक्षाको कारण देखाउँदै प्रदर्शन नगर्न अधिकारीहरूलाई सूचना जारी गर्न माग गरेका छन्।